ए भगवान, बुढा पनि बिहानदेखि हिँड्नुभएको आउनै भएको छैन। यहाँ घरमा कति धेरै काम छ, आलु रोप्नुपर्ने, दुनियाँले आलु रोपिसके, हाम्रै खेत मात्र बाँझो छ। तोरी छर्नुपर्ने, मल बोकेको छैन। यी काम गर्ने मान्छेहरू पनि तिहार मनाउन गएको अहिलेसम्म अत्तो पत्तो छैन। उनीहरूलाई पैसा चाहिँदा मात्रै टुप्लुक टुप्लुक आउँछन्। पखोस् न, आउन मैले जानेको छु, काम हुँदा चाहिँ आउँदैनन्। अनि होइन, यति बेलासम्म कहाँ जानुभएको होला? घर आउने त सुरसारै छैन। सबै मै एक्लैले गर्नुपर्छ, सघाउने पनि कोही छैनन्। के गर्नु नि म त?
होइन, आज मेरी श्रीमतीले के भयो? बिहान बिहानै भूत कुदाइरहेको छ त।
के हुनु र, घरमा कति धेरै काम छ, सघाउने मान्छे पनि कोही छैन। आलु रोप्नुपर्ने सबैले रोपिसके, हाम्रो खेत चाहिँ बाँझै छ, तोरी छर्नुपर्ने।
अब तिमी टेन्सन नलेऊ न, तोरी पनि छरौला, मल पनि बोकौला। मैले त्यो रामेलाई भरै बोलाएको छु, आइहाल्छ। अनि त्यो धुर्बे पो कता गयो? त्यसलाई पनि यसो रामेसँग सघाउनुको लागि भन्नुपर्ने थियो।
सघाउँछ तपाईँको छोराले, उहाँ गाउँडुलालाई रिमिक झिमिक गर्दै होला भित्र बसेर, एउटा काम सघाउँदैन। मलाई केही सघाउँदैन, सघाउँछ त्यो रामेलाई। तपाईँले धेरै पुलपुलाएर यस्तो भएको हो।
हुनु त हो है।
अब काम गर्छु नि म। पहिले चाहिँ पढ्न पठाउनु भयो सहरमा, अहिले चाहिँ सहरबाट आएको 2-4 दिन भएको छैन, काम गर्न लगाइहाल्ने। ए म हिँडेँ गाउँतिर, काम छैन घर बसेर म हिँडेँ।
ल।
तपाईँले धेरै माया गरी यो मातेको हो। म चाहिँ उसलाई आफ्नै कोखबाट नजन्मे पनि आफ्नै छोरा जस्तो गर्छु। ऊ भने मलाई आमा धरी पनि गन्दैन।
साइली आमै, ए साइली आमै।
ए बाजे आउनुभएछ हजुर। ए बस्नु है।
हुन्छ हुन्छ साइली आमै हुन्छ। अनि साइली आमा, अनि तपाईँको छोरी कहाँ गयो अचेल देख्दिनँ त छोरी।
छोरी त उहिले तिहार अगाडि नै दबाई लिन भनेर गइरहेको थिएँ, अहिलेसम्म आएकी छैन। आउँछ कि भन्छु, उसैको बाटो हेरेर बस्छु, आएकै छैन त बाजे।
साइली आमै, तिम्रो छोरी त खासै आउँछ जस्तो त लागेन मलाई त। मैले त खोइ को हो, एउटा मान्छे त गाडी चढेर उता पूर्वतिर जाँदै गएर देखाएको थिएँ, खोइ भर लागेन है छोरीको त मलाई।
होइन होला बाजे, मेरी छोरी कहाँ त्यसरी हिँड्थे? कसलाई देख्नुभयो होला, भुल्नुभयो होला तपाईँले। गाडीमा कसलाई देख्नुभयो होला? दबाई लिन गएकी छोरी आउँछ कि भन्छु, मेरी छोरी कहाँ त्यस्तै थिए र।
म जस्तो पण्डितले पनि कहीँ झुटो कुरा बोल्छु होला साइली आमै? यही आँखाले देखेको। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। म त त्यो पल्लो गाउँमा तुलसीको आहुति गर्नलाई साइत हेर्नलाई बोलाएको छ, म चाहिँ लागेँ।
टियान बाजेले पनि के भनेको होलान्, मेरी छोरी कहाँ गई, दबाई लिन भनेर गएकी, यति इन्जेलसम्म भइसक्यो आउँदिन पनि। म बिमारी मान्छेले पनि के गर्नु, कति त्यसको बाटो हेरेर बस्नु। आउँछ कि भनौँ, आउँछ कि भनौँ, आउँदिन। हे दैव, मेरो त कुन जन्मको फल भोग्दैछु मैले, मेरो त कस्तो फुटेको कर्म। औषधि लिन गएकी छोरी, छोरी त्यस्तै थिए जस्तो लाग्दैन थियो, कोसँग गई, कहाँ गई, आउँदिन पनि।
आमा।
आमै कान्छी आइपुगेछ मेरी छोरी।
आएँ त आमा, अनि तपाईँलाई कस्तो छ?
कस्तो हुनु र छोरी, उस्तै त हो नि, मलाई कहिले बिरामले छोड्न आँटेन। लु हिँड भित्रै गएर कुरा गरौँ। लु बस।
के भयो आमा, तपाईँ त निराश हुनुभयो त, खै दिदी पनि देख्दिनँ, कता जानुभयो?
के हुनु र छोरी, अब छोरी दबाई लिन भनेर गएकी आजसम्म आएकी छैन। गाउँभरि दुनियाँ नराम्रो कुरा फिजिएको छ, कता जाँदै थिए अरे, गाडीमा को मान्छेसँग दबाई लिन भनेर गएकी। अब त औषधि पनि एक दिन मात्रै छ मेरो। ऊ हुने र यताउता गर्थे। मेरो त कर्म पनि कस्तो फुटेको कर्म रहेछ। अहिले आउँछ छोरी आउँछ भन्दै बाटो हेर्दै बस्दै गर्छु, अहिले आउँदैन भने।
नरुनु न आमा, नरुनु नरुनु न, अब त म आइहालेँ नि, दिदीलाई खोज्नुपर्छ नि मिलेर। हाम्रो दिदीले त्यस्तो गर्नु सक्नुहुन्न, नरुनु न नरुनु।
छोरी आइरहेछ। चामल अलिकति थियो कि ला, चामल पनि रोइनछ। पिठो थियो कि ला, पिठो पनि छैन रहेछ। दाल पनि सकिएछ, ए तेल पनि छैन। के रहेछ नि मेरो त कर्म पनि। छोरी आएकी राम्रोसँगले एक छाक पकाएर खान पनि दिनँ।
उफ, म त कस्तो बलेँ। साइली आमाको घर पनि आइपुग्यो। अब एकछिन यहाँ राखेर थकाइ मारेर साइली आमासँग एकछिन गफ गरेर जानु पऱ्यो। कस्तो हुनुभयो साइली आमा? ए साइली आमा,
हजुर। ए नानी भित्रै आउनु है, भित्रै।
ए एक्लै पो गनगनाउँदै बस्नु भएको रहेछ त, अझै निको हुनुभएको छैन?
के हुनु नानी, कहिले ठिक हुँदैन, यत्तिकै हो मलाई भारै खालको। औषधि पनि सकिरहेछ, अब त एक दिनलाई मात्रै बाँकी छ। छोरी हिजो आएकी, हेर्छु चामल पनि छैन, पिठो पनि छैन।
कुन लक्ष्मी आकी?
होइन नि, कान्छी छोरी आएकी, उता कहाँ गई कहाँ गई थाहा छैन। कान्छी छोरी
ए तपाईँको कान्छी छोरी पनि थिइन्?
कान्छी थिए त नानी, मामला बस्थी।
ए अहिले चाहिँ कता गइन् त?
अहिले उता कता साथीकोमा गएकी छु अरे, साथीहरूकोमा कहाँ गएकी हो। हेरेको केही छैन रहेछ, पकाएर खान दिन पनि एक चाक राम्ररी सकिनँ।
अब केही छैन, चामल पिठो भने
के गर्नु नानी, मेरो त कर्म पनि कस्तो रहेछ।
टेन्सन नलिनु न, चामल पिठो छैन भने मेरोमा पठाइदिनु, म पठाइदिइहाल्छु नि।
छोरी आएकी र पनि मैले खान दिनु नसके जस्तै भयो नानी।
त्यस्तो नसोच्नु न आमा, म पनि त तपाईँको छोरी जस्तै त हो। भरे कान्छी नानी घरमा आएपछि मेरोमा पठाइदिनु, म दाल चामल दिएर पठाउँछु नि।
कति गर्छौ नानी, तिम्रो यो गुण कहिले तिरेर सक्नु, कति भाडा लागिसक्यो।
ल टेन्सन चाहिँ नलिनु है, झन् धेरै बिरामी हुन्छ नि। म गएँ, भरे पठाइदिनु है।
हुन्छ नानी हुन्छ।
मकै सुकेर पानी लगाइदिनु पर्यो अहिले। हेर त सबै मकै सुक्न आँटिसकेछ हौ। हेर बिचरा बहिनीलाई कति जाडो भएको होला। जसरी भए पनि बहिनीलाई एक जोड तातो न्यानो कपडा किनेर ल्याइदिनु पर्यो। भरे काजी साहबकोमा गएर भए पनि तातो कपडा किन्नको लागि पैसा माग्नु पर्यो।
दाइ के सम्झिनु भएको दाइ?
ए मेरो बहिनी ठुली भयो भनेर सम्झेको नि, अब त बहिनीको बिहे पनि झ्याइँ झ्याइँ गरिदिनु पर्ला भनेर नि।
ए दाइ पनि खालि जिस्काउनुहुन्छ, धेरै नजिस्काउनु है, अहिले रोइदिन्छु अनि फेरि अब त तपाईँको पालो पो हो त।
मैले त भनेको पो त, कहिले न पानी खाऊँ न, साह्रै प्यास लागिरहेछ हौ।
खाजा खाने कि?
खाजा अहिले खाँदिनँ, राख्दी राख्न अहिलेसम्म म खान्छु।
हुन्छ।
आमाले त यही भन्नुहुन्थ्यो, खै भाउजू त देख्दिनँ कतै, एकचोटि बोलाइ हेर्नु पर्यो हौ। भाउजू, ए भाउजू,
हजुर, को? मैले त तपाईँलाई चिनिनँ त।
म साइली आमाको कान्छी छोरी।
ए कान्छी छोरी हो? ए
बिहान आमासँग के कुरा गर्नुभएको थियो अरे, अनि आएको नि।
अँ साँच्ची, खै के लिएर आउनुभएको छ त?
यी आरी छ,
ए हुन्छ, एकछिन बस्दै गर्नु। यी लिनुहोस्, इस्कुस पनि हालिदिएको छु, तरकारी पकाएर खुवाउनु। एकछिन बस्नु न।
गएको ल भाउजू म। होइन, आमा बिरामी हुनुहुन्छ, कति दिनको भोको हुनुहुन्छ, खुवाउनु पर्यो।
हुन्छ, आउँदै गर्नु न।
हुन्छ, अब घरदेखि आइहाल्छु नि।
हुन्छ हुन्छ।
ए साइली आमै पराल पो तान्दै हुनु रहेछ, बिमारी मान्छे, अहिले तपाईँलाई कस्तो छ?
कस्तो हुनु र बाजे, उस्तै त हो नि, सधैँभरिको बिमारीको बिमारी, औषधि खाँदा खाँदा पैसा पनि सकिसक्यो। अब त एक दिनलाई मात्रै छ बाजे औषधि पनि। अनि सुन्नुहोस् न, त्यही काजी साहबसँग मलाई 1000 पैसा मागिदिनु न दबाई खानको लागि। हामी गरिबलाई त पत्याउनु नै हुन्न होला, तपाईँले भनेको यसो लाग्छ कि।
साइली आमै म भन्न चाहिँ भनिदिन्छु, कजिनी अलिक कडा छिन्, खोइ दिन्छन् कि दिँदैनन्, म भन्न चाहिँ भनिदिन्छु है त।
हुन्छ बाजे।
ए भाइ भइहाल्छ नि, तिमी ढुक्क भएर बस न। आखिरमा यो काजी कहिले काम लाग्ने हो त तिमीलाई? ल ल ल राख राख, म अहिले गफ गरौँला। ल। ओहो टेन बाजे होइन, कतिखेर आइपुग्नु भयो?
भर्खर आएको काजी साहब।
ए ल ल ल काजी नि, ल टुल लिएर आऊ त, यहाँ बाजेलाई दिउँ।
हजुर लु बाजे बस्नुहोस्।
लु बस्नु। अनि कति कामले आउनु भएको थियो बाजे?
खै काजी साहब, त्यो पल्ला घरकी साइली आमै पनि किचकिच किचकिच गर्दै थिइन्, दबाई खाने पैसा पनि छैन भन्दै थिइन्, खै के गर्ने हो काजी साहब, 1000 रुपियाँ दिनुहुन्छ कि काजी साहबले भन्थिन्। खै
ए
के को गोजीतिर हात लाउनु भएको? उहाँ रामे काम गरेछ, रामेलाई दिनु पर्दैन? ती आमाले तिर्न पनि त सक्दिनँ, फेरि कहाँबाट लिएर तिर्छिन्? हुँदैन बाजे, छैन भनिदिनु। रामे काम गरेछ, अहिले रामेलाई दिनुपर्छ।
कजिनले भनेको कुरा पनि ठिकै हो, म यो कुरा साइली आमालाई यही कुरा बताइदिन्छु काजी साहब। ल म चाहिँ लागेँ है त।
हुन्छ हुन्छ हुन्छ।
ऊ भन्दा भन्दै रामे पनि आइपुग्यो।
काजी साहब काम सक्यो, खर्च पाऊँ न काजी साहब?
ए कति हो?
1500 जति चाहिएको थियो काजी साहब।
1500?
हजुर,
500 होइन र?
बहिनीको लागि तातो कपडा किनिदिनु पर्ने थियो काजी साहब, त्यही भएर 1500 जति चाहिएको नि।
दिनु दिनु, अर्कोचोटि काम गर्दा मिलाउनु पर्छ। दिनु दिनु दिनु।
दिनु र? ल रामे
फेरि आउँछु नि काजी साहब म काम गर्न। लु काजी साहब।
ल ल ल, बहिनीलाई चाहिँ न्यानो कपडा तुरुन्तै किनिदिइहाल्नु है लगेर।
ए हुन्छ काजी साहब, ल ल काजी साहब।
ल ल ल ल।
एहे भाउजू के गर्दै हुनुहुन्छ हौ एक्लै एक्लै?
ए सानो काजी पो हुनुहुँदो रहेछ, के गर्नु र, हेर्नु न यी सबै पानीले मास बिगारिहाल्यो, यही बटुल्दैछु।
तपाईँ पनि कहाँ दुःख गर्नुहुन्छ हौ, दाइले त्यत्रो विदेशबाट पठाएको पैसाले त तपाईँलाई बसी बसी खानु पुगिहाल्छ नि, यस्तो के काम गरिराख्नु परेको, किन दुःख गर्नु नि?
के गर्नु सानो काजी, विदेशमा बसेको मान्छेको मात्र आश गरेर पनि त भएन नि, अलिअलि आफूले सहेको पनि गर्नै पर्यो, कति विदेशीको आश गर्नु।
त्यो त त्यही हो भाउजू। अनि यसो प्यास लाग्यो हौ, गाउँ यसो डुलेर आएको, पानी दिन्न।
भर्खर मेलामा बसेको मात्र थिएँ, यो सानो काजी आएर अल्मलाइहालेँ। अब पानी नदिउँ न त है भन भने पनि काजीको छोरो भोलि काजी नै काम लाग्नुहुन्छ, होस् हौ बरु गएर दिएर आउनु पर्यो।
के हो भाउजू, मैले पानी मागेँ भनेर टहाँ पर्नु भएको हो कि क्या हो?
त्यस्तो होइन नि सानो काजी, भर्खरै मेलामा आएको थिएँ, लु हिँड्नु न त, तपाईँलाई पानी दिएर म आइहाल्छु।
ए लु हिँड्नु नि त जाउँ, ल ल।
आइज ल ल आइज ल आइज ल।
बुने के गर्दै?
लुगा छोप्दैछु।
ए ला त तँलाई मैले तातो लुगा ल्याएर आइदिएको छु,
ओहो, ए कति राम्रो रहेछ।
जान लगाएर आइज न, छिटो लाएर आइज ल।
ल ल।
ए म पनि थुनिनु पर्यो, कता चाहिँ गएछ हौ।
दादा हेर्नु त मलाई कस्तो देख्यो।
आहा मेरो बहिनी पुतली जस्तै पो देखिन्छ त हौ, हेर कति राम्री मेरो बहिनी।
यहाँ बस्दै गर्नुहोस् ल, म पानी ल्याइदिन्छु।
ए हुन्छ।
के गर्नुभएको तपाईँले?
ए के होइन भाउजू, यसो भित्रै जाउँ न, भित्रै।
के भन्न खोज्नु भएको तपाईँले? काजीको छोरा भनेर फाइदा उठाउनु खोज्नु भएको? यो कुरा म काजीलाई नभनिकन कहाँ छोड्छु र?
ढोका लाएर केही हुनेवाला छैन भाउजू, याद राख्नुहोस्। यो कुरा तपाईँ र मभन्दा बाहिर गएछ भने नि मभन्दा नराम्रो अरू कोही पनि हुनेवाला छैन नि फेरि तपाईँको लागि।